नमस्कार, हामी यो एसओएनपी पोडकास्ट श्रृङ्खलाको हाम्रो चौथो संस्करणको रूपमा आज हामीले एकजना अत्यन्तै हामीले चाहिँ कार्यगत रूपबाट हामी उहाँलाई सहकर्मी पनि भन्छौँ, हामीलाई गाइड गर्ने पनि भन्छौँ। सबै हिसाबले हामीले एकजना अत्यन्तै बौद्धिक व्यक्तित्व जो एनआरएनको ग्लोबल अध्यक्ष हुनुहुन्छ, उहाँको थोरै म परिचय राख्न चाहन्छु। आज हामीले उहाँलाई चाहिँ यो पोडकास्ट श्रृङ्खलामा ल्याएका छौँ। सबैले सुन्नुभएको नाम डाक्टर हेमराज शर्मा। उहाँ चाहिँ पेसाले चाहिँ उहाँ अध्यापन गर्नुहुन्छ लिभरपुल युनिभर्सिटीमा र उहाँको जन्मस्थान चाहिँ बागलुङ अम्लाचौर भन्ने ठाउँमा हो। र उहाँको शिक्षा जनता माविबाट बलेवा भन्ने ठाउँबाट सुरु हुँदै उहाँ बिस्तारै पृथ्वी हिरण्य मावि हुँदै त्रिचन्द्र, जापान, बेलायत, त्यस पछाडि जर्मनीबाट पिएचडी गर्नुभएको छ उहाँले भौतिक शास्त्रमा। एनआरएनमा लामो समय उहाँले सेवा गरिसक्नु भएको छ र कन्टिन्यू सेवा गरिराख्नु भएको छ। पहिले महासचिव, त्यसपछि उपाध्यक्ष अनि अहिले चाहिँ 12औँ सम्मेलनपछि अध्यक्ष हुनुभएको छ र हामीले भन्ने गरेका छौँ भूतले खाजा खाने बेलामा आउनु भएको छ भनेर। बाँकी त फेरि हामी कुरा गर्दै नै गर्छौँ। यो भूतले खाजा खाने बेला भन्दा पनि उहाँले चाहिँ एउटा राम्रो स्लोगन लिएर आउनुभएको छ कि अब एनआरएनलाई रिब्रान्डिङ गर्ने हो, प्रविधि मैत्री बनाउने हो भन्ने उहाँको स्लोगन सहित आउनु भएको छ। र पेसाले एकदमै भौतिक विज्ञानको मान्छे, तर उहाँको इन्ट्रेस्ट चाहिँ सोसल इन्जिनियरिङमा देखिन आएको छ। आज हामी उहाँसँग अन्तरङ्ग कुरा गर्ने कोसिस गर्नेछौँ। अहिलेको जल्दो बल्दो कुराहरूलाई र अहिले भएका समस्या अनि सुझाव सबै हामी सम्भावनाका कुराहरू पनि गर्नेछौँ। यो फेरि पनि म डाक्टर साहबलाई स्वागत गर्न चाहेँ। नमस्कार, स्वागत।
Thank you Gajenji.
हस्, धन्यवाद डाक्टर साहब। म धेरै लामो ब्याकग्राउन्ड म बानी राख्दिनँ। अब डाक्टर साहबलाई नचिन्ने मान्छे कमै होलान् यो हाम्रो डायस्पोरामा। पेसागत हिसाबले मैले अघि नै भने सोसियल इन्जिनियरिङ सेक्टरमा आउनु भएको छ, भौतिक विज्ञानको मान्छे र अनि भूतले खाजा खाने बेलामा। अब यो म सुरुवात चाहिँ एनआरएनको सन्दर्भबाट जोड्न चाहेँ। अब लामो समयमा एनआरएनमा विवाद, त्यस पछाडि विधान परिवर्तन, विभिन्न कुराहरू उतार चढाव भोग्दै अहिले एकजुट भएको देखिएको छ टेक्निकल्ली। अब यो विवाद सम्बन्धी विवाद पनि बाँकी नै छन्। यसलाई अब यहाँले कसरी सम्बोधन गर्नुहुन्छ, यहाँको आगामी बाटो कसरी तय हुन्छ होला डाक्टर साहब?
Thank you गजेनजी। फेरि वास्तवमा भूतले खाजा खाने बेला चाहिँ पहिला चाहिँ थियो, अब अहिले चाहिँ शान्त भए जस्तो लाग्छ। किनभने हामीले यो 12औँ अधिवेशनमा हामीसँग भएका विभिन्न समूह उपसमूह सबै मिलेर चाहिँ अनअपोज चाहिँ मलाई उहाँहरू सबै मिलेर अध्यक्ष बनाउनु भएको छ। त्यो भएर अब धेरै विवादका विषयहरू छन् जस्तो लाग्दैन। अब केही व्यक्ति विशेषका गुनासा चाहिँ होलान्, तर संस्थागत रूपमा जे जति हामी छरिएर बसेका थियौँ हामी सबै एक छत्र भएका छौँ हामीहरूले। र मेरो च्यालेन्ज भनेको अब अहिले मिलेको साथीहरूलाई कसरी सस्टेन बनाउने र अर्को निर्वाचनमा म निस्कँदै गर्दाखेरि सबै साथीहरूलाई सँगै एकजुट लिएर जाने भन्ने चाहिँ मेरो एउटा चुनौती छ। र अब अहिलेसम्म म 1.5-2 महिना भयो निर्वाचित भएको, अहिलेसम्म साथीहरूको सपोर्ट हेर्दाखेरि अहिले नेपालको पनि बदलिँदो परिस्थिति, एनआरएनको पनि बदलिँदो परिस्थिति हेर्दाखेरि यो अहिलेको युनिटीलाई हामीले दिगो बनाउँछौँ भन्ने मलाई चाहिँ आत्मविश्वास छ।
हस्, हामी अरू यो बदलीको परिस्थिति र समसामयिक सन्दर्भका कुरा म यहाँलाई जोड्दै पनि लैजान्छु। सबैभन्दा मूलभूत रूपमा पहिलेदेखि उठ्दै आएको कुराहरूमा अब म एनआरएनकै सन्दर्भलाई अलिकति जोड्छु र दोस्रो भागमा चाहिँ हामी यो नेपाल सरकारले हालै सुरु गरेको प्रस्ताव गरेको विषयमा पनि म पछि जाने नै छु। यसै सन्दर्भमा अब यो एनआरएनमा के देखिन आउँछ भन्दाखेरि एउटा चाहिँ अब एनआरएनको एउटा लेभलको पुस्ता चाहिँ लागिराखेको छ। पहिले पनि धेरै सिनियर दाईहरूले, अग्रजहरूले यसलाई एउटा किनारामा पुर्याउने, एउटा तार्किक निष्कर्षमा पुर्याउने भनेर जमर्को गरेर लिएर जानुभएकै हो। तर यहाँ प्रश्न के आइराखेको छ भने अब दोस्रो र तेस्रो पुस्ता, अब जेनजी नै भनौँ र त्योभन्दा अघिल्लो पुस्ता, यो पुस्ताहरूलाई नेपालसँग जोड्नको लागि कसरी लैजानुहुन्छ त? तपाईँको यो रिब्रान्डिङ कसरी गर्नुहुन्छ यसको लागि?
होइन, वास्तवमा अब एनआरएन हामी बाहिर यकिन तथ्याङ्क नभए पनि अनुमानको हिसाबमा हामी 80 लाख नेपालीहरू छौँ, करिब 120 भन्दा बढी राष्ट्रहरूमा भन्ने हाम्रो अनुमान छ। र गैर आवासीय नेपालीसँग साँच्चीकै आबद्धताको हिसाबले हेर्दाखेरि एकदमै न्यून गैर आवासीय नेपालीहरू सँगसँगै आबद्ध हुनुहुन्छ। त्यस हुनाले अब अहिले मेरो चाहिँ फोकस केमा छ भन्नु होला भने अहिले बाहिर भएका डायस्पोराहरूलाई चाहिँ हामीले चाहिँ कनेक्सन गर्नु पर्यो। त्यसमा चाहिँ दोस्रो पुस्ताका हाम्रा बच्चाहरू त छँदैछन् र अब बरु यहाँहरू जस्तै अरू विज्ञ साथीहरू पनि एनआरएन आइसकेको स्थिति चाहिँ छैन। महिलाहरूको सहभागिता नि एकदमै कम छ र खास गरेर अब यो अलिकति यो रिच म्यान क्लब भयो कि भन्ने जस्तो पनि देखियो गत 22-23 वर्षसम्म। त्यसो हामीहरूले जबसम्म सबै फाँटका गैर आवासीय नेपालीहरूलाई यो संस्थासँग जोड्न सक्दैनौँ तब हामी चाहिँ स्ट्रङ चाहिँ हुँदैनौँ। हामी स्ट्रङ नभइसकेपछि नेपाललाई हामीले जति कन्ट्रिब्युसन गर्न सोचेका छौँ र राज्यले जति अपेक्षा गरेको छ त्यो अनुसार हामी चाहिँ गर्न सक्दैनौँ। त्यस हुनाले अब मैले यो 1.5 वर्षको कार्यकाल, सामान्यतया 2 वर्ष नै हो, तर हामी चाहिँ अब यो इलेक्सन गर्न ढिला भयो हुनाले 1.5 वर्षको कार्यकालमा कमसेकम बढी फोकस चाहिँ नेपालभित्रभन्दा नेपाल बाहिर भएका नेपालीहरू र उनीहरूको इन्ट्रेस्टका विषयमा चाहिँ काम गर्ने मेरो उद्देश्य छ। अब यो भन्दै गर्दा अब यो नागरिकताको विषय त हामी छलफल गरिहाल्छौँ होला, धेरै मान्छेहरूको चासोको विषय,
त्यसमा आउँछु म।
वेस्टर्न मुलुकहरूमा बस्ने गैर आवासीय नेपालीहरूको चासो विषय त छ भने दोस्रो पुस्तासँग जोडिएको विषय पनि हो। र हामीले अब यो नागरिकता मार्फत उहाँलाई जोड्ने त एउटा विषय छँदैछ, त्यो बाहेक चाहिँ हामीले दोस्रो पुस्तालाई जोड्नको लागि चाहिँ पहिलोचोटि हामीले यो इन्टरनेसनल कमिटीमा हामी अफिस बेयरर भन्छौँ, पदाधिकारी सरह एकजना इन्टरनेसनल कोअर्डिनेटर हामीले पहिलोचोटि चाहिँ चयन गरेका छौँ। अब सबै एनसिसीहरूमा हामीले एक एकजना, एकजना महिला एकजना पुरुष हाम्रो सेकेन्ड जेनेरेसनको बच्चाहरूको एउटा नेटवर्क इस्टाब्लिस गरेर यो आउने डिसेम्बर जनवरीमा यो first global second generation conference गरौँ भन्ने हाम्रो छ, योजना चाहिँ छ। त्यो भनेको हामीले नेपालमै लगेर हाम्रा बच्चाहरूलाई नेपालमै माटो टेकाएर कमसेकम नेपालबारे जानकारी दिने, आफूसित नेटवर्क पनि हुने एउटा कार्यक्रम त्यो छ। अब अर्को कार्यक्रम हामीले यो इन्टर्नसिप समरमा कमसेकम 1 महिनाको इन्टर्नसिप चाहिँ हाम्रो बच्चाहरूलाई नेपालमै लैजाउँ भन्ने खालको प्रोग्राम पनि हामीले अगाडि बढाएका छौँ। कमसेकम देख्दाखेरि यो सानो भए पनि कमसेकम यो नेपालसँग जोडिने यो सुरुवात राम्रो सुरुवात हो जस्तो लाग्छ दोस्रो जेनेरेसनको लाई कनेक्सन गर्ने। अब यहाँहरू जस्तै अब विज्ञहरूलाई कनेक्सन गर्न त हामीले 2018मा यो विश्व ज्ञान सम्मेलन सुरु गरेका थियौँ नेपाल सरकारसँग मिलेर। यो विविध कारण कोभिड त्यसपछि विवादले गर्दाखेरि त्यो कन्फरेन्स भए पनि धेरै थाहा हुन्न थियो। यसपालि हामीले अब त्यही डिसेम्बर जनवरीमा सँगसँगै यो फोर्थ नलेज कन्फरेन्स पनि नेपाल सरकारसँगै हामी सरसल्लाह गर्दैछौँ, पहिला जस्तै जोइन्टली गरौँ भन्ने हिसाबले। कमसेकम त्यो भएपछि चाहिँ हाम्रो डायस्पोरा एक्सपर्टिजहरू पनि जोडिने भयो। हेल्थ कमिटी त हाम्रो सशक्त छ, यहाँको मेडिकल डक्टरहरू कोभिडको बेलामा पनि हामीले थुप्रै करिब 200 250 डक्टरहरू हाम्रो एक्टिभली हामीले सहयोग गर्नुभएको थियो। उहाँहरूको पनि अब आफ्नै कन्फरेन्स हुने गर्छ। यसपालि मैले नेपालै गर्नुपर्छ है भन्ने सजेसन गरेको छु। अब महिलाहरूको हिसाबमा पनि महिलाहरूको कनेक्टिभिटी राम्रो हुनु पर्यो भन्ने हिसाबले हाम्रो महिला विभागले पनि एउटा कन्फरेन्स गर्दैछ। देख्दा यो कन्फरेन्स गर्दा कति कन्फरेन्स जस्तो पनि देखिन्छ, तर हामी यो सुरुवातमा चाहिँ नेटवर्किङ राम्रो चाहिँ भएन र हामी बिचको चाहिँ स्किल पुल कस्तो छ के छ भन्ने कुरा हामीलाई थाहा भएन भने हामीले कन्ट्रिब्युसन गर्न सक्दैनौँ भनेर त्यता गर्दैछौँ भने म एउटा अब अर्को एउटा पार्टमा
म यहीँनिर डाक्टर साहबलाई म यहीँनिर एउटा पूरक राख्न खोजिहालेँ, सरलाई मैले ब्लक गरेको होइन। यहाँ कहाँ मलाई जोडिहाल्न मन लाग्यो भने भरे छुट्ला भन्ने लाग्यो।
हजुर।
सरले के भन्नुभयो भन्दा डाक्टर साहबले कि हामी चाहिँ तेस्रो जेनेरेसन या दोस्रो जेनेरेसनलाई नेपालको माटोसँग सामिप्यता गराउँछौँ, टेकाउँछौँ अथवा त्यहाँ लैजान्छौँ, त्यो चाहिँ तपाईँहरूको कार्यक्रमभित्र छ भन्ने पाराले भन्नुभयो। यो चाहिँ प्राविधिक पक्ष होइन, प्राविधिक रूपले उहाँहरू जानुहुन्छ, हाम्रो बाबु नानीहरूले नेपाल चिन्नुहुन्छ, महसुस गर्नुहुन्छ, तर कानुनी हिसाबले कागजले चाहिँ त्यो कुरालाई अप्ठ्यारो पार्दै गएको छ। म त्यहाँ त आउँछु नै, यही बिचमा तपाईँलाई म सानो प्रश्न थपिहाल्नु मन लाग्यो पूरकको रूपमा। यो अहिले चाहिँ यो प्रोफेसनल्सहरू लाइक मेडिकल सेक्टरलाई देखिने गरी यो चाहिँ 36-37 जना पनि यतिखेर त्यो मेडिकल काउन्सिलले नेपालले चाहिँ कारवाही गरेको या निकालेको भन्ने छ। अब यस्तो कामहरूले एकातिर चाहिँ नयाँ जेनेरेसन हामी कनेक्टिभिटीको हिसाबले नेपालतिर जोड्न खोजिराखेका छौँ, त्यहाँ गएर काम गर्न चाहेकोहरू चाहिँ जोडिएकाहरू पनि छुट्नुपर्ने स्थिति छ। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब?
अनि यसको बारेमा हामीले त्यो घटना आउँदा बित्तिकै हाम्रो हेल्थ कमिटीको साथीहरूलाई चाहिँ मिटिङ बसेर हाम्रो तर्फबाट चाहिँ हाम्रो आवाज चाहिँ यो अहिले संविधानले गैर आवासीय नेपाली नागरिकता दिने भनिसकेपछि त्यो स्पिरिटभन्दा चाहिँ बाहिर भएको डिसिजन भयो भन्ने हिसाबले सम्बन्धित निकायमा हामीले आवाज चाहिँ पुऱ्यायौँ। हामीले फोन मार्फत हुन्छ, औपचारिक रूपमा वक्तव्य मार्फत हुन्छ, हाम्रो च्यानलमा भएका चाहिँ त्यहाँ पोलिसी मेकरहरूसँग गयौँ। र मलाई लाग्छ आज बिहान मात्रै पनि हाम्रो हेल्थ कमिटीका साथीहरूको चाहिँ मिटिङ थियो, त्यो अस्तिको कुराहरू सच्चिन्छ भन्ने चाहिँ हामीलाई लागि नै राखेको चाहिँ छ। त्यो हाम्रो तर्फबाट हामीले आवाज उठाएकै छौँ। यहाँले भने जस्तै गरेर यो सबै यो एक्सपर्टहरूलाई सेकेन्ड जेनेरेसन जोड्ने विषय भनेको त नागरिक थियो, अहिले त्यसमा विशेष सल्लाह गरौँला, छलफल गरौँला, किनभने नागरिकताको इस्यु नसल्टिएसम्म अरू तपाईँले भने जस्तै प्राविधिक कुराहरू र क्षणिक कुराहरू मात्रै हुन्छन् होइन। त्यो विषय सल्टियो भने कमसेकम धेरै कुरा हामीले सोचे अनुसार चाहिँ कनेक्सन गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
अब यसैमा यो नागरिकताको सवाल त अहम रूपमा उठेको नै छ। म यहाँ अरू सानो कुरा के पनि निवेदन गरौँ भने यो एनआरएनले पहिलेदेखि उठाउँदै आएको यो नागरिकताको सवाल, यी सवालसँग जोडिएका कुरा, नेपाल सरकारले गरेको निर्णय जसमा चाहिँ हजुरको यो एनआरएन नागरिकता विविध कुराहरू आए। यसै सन्दर्भमा एनआरएनको बिचको अलिकति नमिलेको अवस्था, आफैमा विवाद भएर अप्ठ्यारो भइरहेको अवस्थामा Society of Nepalese Professionals UK हामीहरूले चाहिँ यो विषयलाई चाहिँ बढाइ नै राख्नुपर्छ, यसलाई मर्न दिनु हुँदैन भन्ने हिसाबले हामीले एउटा कन्फरेन्स हामीले चाहिँ यहाँनिर वर्कसप आयोजना गरेका थियौँ। त्यो वर्कसपमा नेपालबाट कानुनका मानिसहरू अहिले सिनियर हुनुहुन्छ, विवाद त हाम्रो ठाउँमा होला, उहाँहरू पनि आउनुभएको थियो। यहाँका प्रोफेसनल्सहरूले पनि त्यसमा आफ्ना धारणा, आफ्ना प्रस्तुतिहरू दिनुभएको थियो र हामीले त्यो सबैलाई समेटेर हामीले त्यसलाई अगाडि बढाइराख्ने कोसिस गऱ्यौँ। आखिरी मैले भन्नु खोजेको चाहिँ अब प्रश्न थियो, सवालमा परिणत भयो, हामीले त्यसलाई बहसको रूपमा लग्यौँ र अहिले चाहिँ नीतिगत तहमा पुगेको छ। यसै सन्दर्भमा दुईटा कुरा देखिएको छ कि अब म अलिकति फेरि के जोड्न खोज्छु भने यो नागरिकताकै सवालमा पनि भूतपूर्व गोर्खाहरू जो यहाँ धेरै बसोबास गर्नुहुन्छ र अरू देशहरूमा पनि बसोबास गर्नुहुन्छ, अन्य अभियन्ताहरूले चाहिँ के भनिराख्नु भएको छ भन्दा वंशजको आधारमा नेपाली नागरिकताको निरन्तरताको कुरा एकतर्फ उठिराखेको छ। अनि आरोप के पनि छ भने एनआरएनले चाहिँ यो इस्युलाई स्ट्रङली उठाएन, यसलाई कसरी लिएर जान सकिन्छ, यसमा चाहिँ सबै अभियन्ताहरूको एउटै आवाज लिएर अलिकति राम्रो धकेलाइ गर्नुपर्छ कि सरकारी स्तरमा नेपाल सरकारसँग भन्ने आवाज पनि उठिराखेको छ। यसमा चाहिँ अब एनआरएनले जो नदिएको भन्ने कुरालाई तपाईँ कसरी डिफेन्ड गर्नुहोला डाक्टर साहब, अथवा यसमा तपाईँको राय के छ?
होइन, यो कुरा त इन्फर्मेसन ग्यापको जस्तो लाग्छ। एनआरएनले कहिले पनि वंशजको नागरिकता निरन्तरता हुँदैन भनेर भने पनि छैन। कोही व्यक्ति विशेषले कहीँ भन्यो भने थाहा भएन। अझै पनि तपाईँको हाम्रो वेबसाइटमा हेर्नु हो भने हाम्रो अवधारणा पत्रमा प्रष्ट शब्दमा अब यो 2015 को संविधान आउनुभन्दा पहिला त यो विषय अझ सजिलो थियो होइन। त्यसमा चाहिँ गैर आवासीय के अरे सरी यो नागरिकता ऐनको एउटा दफा जहाँ चाहिँ विदेशको नागरिकता लिएपछि नेपालको नागरिकता स्वतः रद्द हुनेछ भन्ने त्यति प्रावधान हटाए हुन्छ भन्ने थियो। 2003 सालदेखि भन्दै आएको विषय हो यो चाहिँ। त्यो अब हामीले फ्याक्टको आधारमा साथीहरूले हाम्रो दस्तावेजहरू, हाम्रा चाहिँ अफिसियल कन्फरेन्समा भएका विषयहरूलाई लिएर भन्न सकिन्छ होइन। त्यसमा एनआरएनले मुद्दा कहीँ छोड्यो भन्ने चाहिँ होइन। तर 2015मा तपाईँको संविधान बन्दाखेरि यो नागरिकताको विषय एकदम सेन्सिटिभ बन्यो, हाम्रो कारणले होइन, हाम्रो अब तराईमा बस्ने, तराईको अब यो खुला बोर्डरको कारणले गर्दाखेरि, हाम्रो कारणले भन्दा नागरिकता इस्यु चाहिँ यति धेरै उठ्यो। त्यो सन्दर्भमा तत्कालीन रूपमा संविधान सभामा हाम्रो पक्षमा लगभग लगभग कोही हुनुहुन्न थियो। कोही पार्टीहरू त परिचय पत्र पनि दिनु हुँदैन भन्ने हुनुहुन्थ्यो। तर अलिकति यङ जेनेरेसनका यो योगेश थापा, गगन थापा, योगेश भट्टराई, गगन थापाहरू जस्तो अलिकति प्रोग्रेसिभ खालका मान्छेहरूले त्यति बेला चाहिँ होइन यो एनआरएनहरूलाई चाहिँ केही न केही खालको नागरिकता दिनुपर्छ भन्ने हिसाबले त्यो नागरिकता भन्ने शब्द त्यति बेला उहाँले जीवित राखेका हुनाले कमसेकम नागरिकता भन्ने शब्द हामीले पारे हो।
लिएर हिँड्न पाइरहेछौँ।
किनभने हाम्रो ग्रास रियालिटी चाहिँ के हो भने हामीले जति यहाँ आवाज उठाए पनि त्यसको निर्णय गर्ने त त्यहाँ संसदले नै निर्णय गर्नुपर्ने हुन्छ। त्यति बेलाको प्रतिकूल अवस्थामा पनि कमसेकम एक थरीले म फेरि दोहोऱ्याएर भने परिचय पत्र पनि दिन हुँदैन भगौडाहरूलाई भन्ने खालको संसदमा आवाज उठेको अवस्थामा एक प्रकारको यसलाई नागरिकतै दिउँ भन्ने हिसाबले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको हामीलाई दुईटा अप्सन थिए कि चाहिँ तपाईँको केही पनि नलिने अथवा परिचय पत्रमा चाहिँ चित्त बुझाउने, होइन भने हाललाई तत्काललाई भन्नु न, यो आखिरमा संविधान त संशोधन हुने विषय रहेछ, सौभाग्यवश फेरि यो 10-15 वर्षमा फेरि होला जस्तो देखियो होइन।
चित्त बुझाउने। हो।
पछि हामीलाई पछि यो आवाज चाहिँ कन्टिन्यू गर्दै जानु होला। कमसेकम अहिलेलाई चाहिँ राजनीतिक अधिकार बाहेक चाहिँ सम्पूर्ण अधिकार चाहिँ आम नेपालीले सरह पाउने गरी गैर आवासीय नेपाली नागरिकता चाहिँ लिनुहोस् भन्ने दुईवटा अप्सन भएपछि अब एनआरएनले बहिष्कार गरे हिँड्ने नि आउने त्यही नै थियो। हामीले चाहिँ तपाईँको त त्यहाँ चाहिँ परिचय पत्र मात्रै सीमित गरेको अझ बढी गाली गर्ने थियौँ अहिले। कमसेकम अहिले संविधान संशोधन गर्दाखेरि अहिले जुन संविधानको धारामा आएको विषय चाहिँ त्यसलाई खारेज गरिदिन सक्ने त अवस्था अझै बाँकी नै छ होइन।
कन्सल्टेसन सुरुवात भएको छ।
त्यसो हुनाले हामीले अब राज्यले त्यति बेला हाम्रो आवाज जति उठाए पनि जे हामीलाई चाहिँ राज्यले दियो त्यसलाई स्वीकार गर्नु बाहेकको हाम्रो विकल्प चाहिँ थिएन। त्यो एनआरएन कारणले भएको नि होइन, त्यति बेलाको संविधान सभाको कम्पोजिसनै त्यस्तै थियो। अब अहिले जस्तो प्रोग्रेसिभ खालको
थिएन।
पार्टीहरू त्यति नभएको कारणले नै हामीले त्यति उपलब्धि गरेका हौँ। त्यसो हुनाले यो चाहिँ अलिकति भ्रम बेला बेला आइ नै रहन्छ, त्यसलाई हामीले भ्रम चिर्न कोसिस नै गरि नै राखेका छौँ होइन। तर अब यो नागरिकताको निरन्तरको विषय, नागरिकताको विषय फेरि यो एकदमै कस्तो छ भन्नुलाई गजनजी, एकदम जसलाई जे आवश्यक छ त्यतिमा एङ्गल हेरिँदो रहेछ क्या।
हो।
जस्तो अब हामी बेलायत जस्तो अमेरिका जस्तो बस्ने ठाउँमा भएकोलाई यहाँको ड्युल सिटिजन यहाँको कन्ट्रीले दिन्छ। अनि हामीलाई के लागिरहेछ भने होइन यो वंशजको नागरिकताको निरन्तरता भयो भने त हामीले सबै पाइहाल्यौँ नि भन्ने भन्छौँ। तर ड्युल सिटिजन नदिने हामी जस्तै नेपाली तपाईँका दाजुभाइहरू अर्को देशमा बस्दा उनीहरूले के पाउने होलान् भन्ने हामीले विचार गरिरहेको छैनौँ कि त्यहाँ चाहिँ होइन। अब अहिले कानुनको आँखाबाट हेर्दा हाम्रो चाहिँ 8 थरी गैर आवासीय नेपाली छ हामीले कानुनको एङ्गलबाट हेर्दाखेरि। त्यो 8 थरी मध्ये एक थरी भनेको चाहिँ ड्युल सिटिजन भएका र विदेशी नागरिकता लिएका छ जुन बेलायतमा अमेरिकामा बस्नुहुन्छ, उहाँको एङ्गलबाट हेर्दाखेरि यो फेरि यो वंशजको नागरिकता, यो ड्युल सिटिजन, यो गैर आवासीय नेपाली नागरिकता, यो परिचय पत्र भन्नेलाई पनि एकदम बुझ्न जरुरी छ।
युरोपियन मुलुकहरू।
हेर्नुहोस्, गैर आवासीय नेपाली नागरिकता भनेको अब केही अधिकार कटौती भएर दिएको चाहिँ एउटा एक प्रकारको नागरिकता हो। जसरी हामीले चाहिँ वंशजको नागरिकता भन्छौँ, अङ्गीकृत नागरिकता भन्छौँ। जस्तो अङ्गीकृत नागरिकतालाई केही लिमिटेसन हुन्छ भने अब यो गैर आवासीय नेपाली नागरिकलाई चाहिँ अझ धेरै लिमिटेसन चाहिँ भयो, तर नागरिकता नागरिकतै हो भने बुझ्नु पर्यो होइन। अब यो नागरिकताको निरन्तरता जुन एकपटकको नेपाली सधैँको नेपाली भन्छौँ नि, त्यो भनेको अहिले मैले भनेको विदेशको नागरिकता लिँदाखेरि नेपालको नागरिकता चाहिँ रद्द हुने त्यो प्रावधान हटायो भने कमसेकम जुन हाम्रो साबिकका वंशजका नागरिक छौँ तिनीहरूले त हाम्रो कन्टिन्यू गर्न पाइयो भन्ने एउटा विषय हो। तर त्यो भने फेरि फुल फ्लेजको ड्युल सिटिजन होइन फेरि त्यो ड्युल सिटिजन भनेको त्यो भनेको के भने हाम्रो राज्यले पनि ड्युल सिटिजन भनेको यसलाई नेपाली नागरिकले चाहिँ तिमीले जहाँको नागरिकता राखे पनि हामीले चाहिँ मतलब गर्दैनौँ भनेको त्यो ड्युल सिटिजनको कुरा भयो होइन।
हो, त्यसमा पनि शर्त नै रहने भयो त्यसमा पनि।
अनि अब हामीले यहाँ धेरै कुराहरू यो ड्युल सिटिजन, नागरिकताको निरन्तरता, गैर आवासीय नेपाली नागरिकता र यो गैर आवासीय नेपाली परिचय पत्र,
म त्यो विषयमा त आउँछु नै डाक्टर साहब, अहिले फेरि आउँदैछु त्यो।
मेरो अनुभवले यो चारवटा विषय भनेको चाहिँ यी फरक फरक विषयहरू हुन्। यी फरक फरक गैर आवासीय नेपालीहरूलाई चाहिँ यो आवश्यकता चाहिँ छ भन्ने हिसाबले बुझ्न खोजियो भने समस्या समाधान हुन्छ होइन। अब यहीँ भनौँ न, अहिले पो हाम्रो यो युकेमा ड्युल सिटिजनसिप दिइरहेछ होइन। अब हिजो र आज, हिजो अस्ति मात्रै भएको स्थानीय चुनावको नतिजा तपाईँ संसदीय चुनावमा आयो र यहाँको राज्यले चाहिँ तपाईँहरूले ल यो दुईटा सिटिजन मध्ये एउटा लिनुहोस् है तपाईँहरू दुईतिर चाहिँ भनेर निर्णय ल्याइदियो भनेदेखि चाहिँ अनि हामीलाई चाहिने त फेरि त्यति बेला परिचय पत्रै हो हेर्नुहोस् फेरि। त्यसो हुनाले हामीले चाहिँ अहिले खोजेको कुराले हाम्रो बच्चालाई त्यसलाई एड्रेस गर्छ कि गर्दैन, अथवा चाहिँ हामी जस्तै बस्ने नेपाली अरू देशको नेपालीहरूलाई त्यसले एड्रेस गर्छ कि गर्दैन भनेर हेर्न सकियो भने र यो सबै आठै थरी गैर आवासीय नेपालीको आवाज एक भयो भने हामीले केही प्राप्त गर्न सक्छौँ। अब एक थरीले आफूलाई मात्रै चाहिने, अब अरूले गरे सबै गलत हो भन्यो भने त फेरि हामी कोही पनि पुग्दैनौँ।
त्यही हो त्यो। अब म यी बिचमा डाक्टर साहब, यो अब एकदमै कम्प्लिकेटेड पनि छ एउटा कुरा।
मैले देखेको छु।
दोस्रो कुरो, नियम र कानुनले समेट्दाखेरि कोही छुट्नु हुँदैन, सबैलाई समान हुनुपर्छ भन्ने पनि छ। त्यो प्रिन्सिपलका कुरा आफ्नो ठाउँमा छन्। तर अहिले चाहिँ फेरि यही बिचमा अब गैर आवासीय नागरिकताको लिमिटेसन्सहरू आफ्नै ठाउँमा छन्। तिनले कति काम गर्छ होइन, सम्पत्तिको उपभोगका कुराहरूमा कति काम गर्न सक्छ, त्यो कति चाहिँ विश्वासिलो छ, पत्याइएको छ, त्यो आफ्नै ठाउँमा छ। दोस्रो कुरा चाहिँ मैले अब यहाँ जोडिहाल्नुभयो, प्रस्तावित संशोधन विधेयक 2083 आएको छ, धेरै चर्चाको विषय पनि भइरहेछ, म त्यता अलिकति छिर्न चाहेँ। अब यसमा चाहिँ यो मातृभूमिसँगको सम्बन्ध हामी त्यो पुस्ताको कुरालाई त जोडेर हेऱ्यौँ, विशेष गरी यो प्रवासमा रहेका नेपालीहरू, नेपाली मूलका नेपालीहरू र विदेशी नागरिकता नलिएका लिएका सबै खालका मानिसहरूलाई, नेपालीहरूलाई चाहिँ यसले सम्बोधन गर्छ, कस्तो लाग्छ तपाईँलाई? यो एकदमै ठुलो विवादमा आएको छ।
अनि यो विषयमा हामी प्रष्ट हुन के जरुरी छ भने अहिले आएको जुन गैर आवासीय नेपाली सम्बन्धी ऐन र यो नागरिकता सम्बन्धी ऐन भन्ने फरक विषयहरू हुन्। र अब यो अहिले मैले भनेको जुन वंशजको नागरिकताको निरन्तरताको विषय र अहिले प्रस्तावित भएको गैर आवासीय नेपाली सम्बन्धी विधेयकमा फरक विषय हुन् भन्ने हामीले बुझ्न जरुरी चाहिँ छ। किनभने कुनै ऐनले त सर्टेन एरिया मात्रै हेर्छ नि त, होइन? त्यसो भए अब हामीले सरकारलाई के सुझाव गरेका छौँ भने तपाईँले तीन चरणमा हाम्रा समस्याहरू समाधान गर्न सक्नुहुन्छ। पहिलो चरण भनेको जो जसले अहिले गैर आवासीय नेपाली नागरिकता लिनुभयो, लिएका व्यक्तिहरूलाई क्याबिनेट लेभलबाटै डिसिसन गरेर कमसेकम यसलाई अड्डाले चिन्न सक्ने, त्यहाँको चाहिँ ट्राभल गर्दाखेरि चिन्न सक्ने, अरू अरू सरकारी निकायले चिन्न सक्ने विषय बनाउनको लागि कुनै ऐन कानुन चेन्ज गर्न चाहिँ पर्दैन। त्यो क्याबिनेट लेभलबाटै गर्न सक्छ। सरकारले चाह्यो भने त्यो चाहिँ 1-2 हप्तामै गर्न सक्ने विषयहरू यी छन् भने हामीले एउटा लिस्ट बनाएर दिएका छौँ। अर्को भनेको चाहिँ अहिले जुन परराष्ट्र मन्त्रालयले प्रस्ताव गरेको छ गैर आवासीय नेपाली सम्बन्धी ऐन, त्यसले के गर्छ भने संविधानले प्रदान गरेको जुन आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार भनेको के हो भन्ने कुरा यो ऐनमा डिफाइन हुन्छ। नागरिकता ऐनले के भन्यो भने कस्ता मान्छेले गैर आवासीय नेपाली नागरिकता लिन्छन्, कसरी लिने भन्ने मात्रै त्यही चाहिँ सीमित भयो। तर लिइसकेपछि यिनीहरूको अधिकार के हो भन्ने डिफाइन गर्ने ऐन यही नै हो। तर यो ऐनले चाहिँ त्यो गैर आवासीय नेपाली नागरिकता लिनेहरूको अधिकार मात्रै होइन कि मैले अहिले भनेको 8 थरीका गैर आवासीय नेपालीहरूको अधिकार पनि सँगसँगै आउँछ त्यसमा चाहिँ, होइन? त्यसो भए हामीले चाहिँ अहिले के भनेका छौँ भने यो गैर आवासीय नेपाली नागरिकता आर्थिक, सांस्कृतिक र सामाजिक अधिकार भनेको सिम्पल बनाइदिनुहोस् तपाईँहरूले। त्यो भनेको आम नेपालीहरूले पाउने अधिकार माइनस राजनीतिक अधिकार, सिम्पल।
राजनीतिक अधिकार।
अब हामीले अहिले सरकारलाई जुन संशोधनको प्रस्ताव गरेका छौँ, बेसी कुरा यही हो, यसमै टेकेर हामीले जागिर खाने कुराहरूदेखि लिएर यो हाम्रो चाहिँ सम्पत्तिको अधिकारको कुराहरूदेखि लिएर आम नेपालीहरूले सरह हुनुपर्छ भन्ने हाम्रो धारणा यसमा प्रष्ट छ। हामी यहाँबाट कहीँ गएका चाहिँ छैनौँ, होइन?
भनेपछि हामीले के बुझ्न पर्यो भन्दाखेरि अहिले एनआरएनले यो जुन गैर आवासीय अथवा प्रस्तावित संशोधन विधेयक 2083 मा हाम्रो चाहिँ एकदमै विमति रह्यो र यस विमति हुने कुराहरू मध्येमा हामीले राजनीति अधिकार झिक, त्योदेखि बाहेकका सम्पूर्ण अधिकार एउटा नेपालीले जसरी ग्रहण गर्छ वा उपभोग गर्छ त्यो सरहको हुनुपर्छ भन्ने हाम्रो सुझाव गएको छ भनेर बुझौँ, सरल भाषामा भन्नुपर्दा।
एक्ज्याक्टली। अब हामीले त्यो सरल भाषामा त्यही नै हो। यो चाहिँ तपाईँको दोस्रो चरणमा भयो, यो चाहिँ अहिलेको संसदले गर्नुपर्ने कुराहरू हो। अब तेस्रो र अन्तिम चरणको म टुङ्गाइहाल्छु।
यो एक दुईवटा बुँदा डाक्टर साहब म हस्।
तेस्रो र अन्तिम चरणको भनेको चाहिँ के हो भने संविधानको धारा 14 जुन भनेको छ यो गैर आवासीय नेपाली नागरिकताको व्यवस्था, त्यो संविधान त्यो र 291 धारालाई कटौती गर्ने, अनि एक विदेशको नागरिकता लिँदा नेपालको नागरिकता रद्द हुँदैन भन्ने विषय, तिनवटा कुरा सँगसँगै गर्नुपर्ने हुन्छ। किनभने 291 बाँकी रह्यो भने पनि त्यसले धेरै काम गर्दैन, होइन? 291 गैर आवासीय नेपाली सम्बन्धी व्यवस्था गरेको धारा र त्यो सँगसँगै गैर यो नागरिकता सम्बन्धी तिनवटा कुराहरू एकैचोटि काटिदिनु भने बल्ल हाम्रो वंशजको नागरिकताको निरन्तरता हुन्छ त्यति बेला चाहिँ।
सर एकचोटि दोहोऱ्याउँ, 291ले चाहिँ हामीलाई चाहिँ त्यो छोड्नुपर्छ नागरिकता भनेर दाबी गर्छ होइन डाक्टर साहब?
होइन, 291 भने के छ भन्नु होला भने त्यो नागरिकता लिने भन्दा पनि यो जुन यस्ता यो पिआर आइएलआर लिनेहरूलाई चाहिँ उनीहरूले चाहिँ नेपालमा जागिर खान नदिने भन्ने प्रावधान छ। अब यो नागरिकतासँग अहिले किन जोडियो भन्नु होला भने हाम्रा साबिकका नागरिक जसले पिआर लिँदाखेरि त यहाँका जागिर खान पाइराखेन 291ले भने तिमीहरू विदेशमा नागरिकता लिएकालेसँग जागिर खान पाउँछौ भन्ने प्रश्न उठाइरहेको कि मान्छेहरूले। त्यो 291 खारेज गर्न झन् अहिले आवश्यकता देखियो, किनभने उनीहरूको अब 291ले साबिकका नेपाली नागरिक हुन्, उनीहरूसँग नागरिकता पनि छ, विदेशको नागरिकता लिएको पनि छैन होइन, तर यहाँको चाहिँ पिआर छ। हाम्रो युके सन्दर्भमा आइएलआर छ भने नेपालको संवैधानिक निकाय अरू सरकारी निकायहरू जागिर खान पाइँदैन भन्छ क्या।
जान पाइएन।
अब आफ्नै नागरिकले जागिर खान नपाइरहेको बेलामा अब तिमीहरू विदेशी नागरिकता लिएर हामी दिन्छौँ भन्न नि लाग्यो क्या अहिले यसो बुझ्दाखेरि। त्यो भएर हाम्रो 291 पनि त्यहाँ खारेज हुनु पर्यो। तपाईँको चाहिँ यो गैर आवासीय नेपाली नागरिकता जुन परिकल्पना गरेको छ त्यसलाई स्पष्ट शब्दमा जहाँ जहाँ दोहोरो नागरिकताको व्यवस्था छ त्यो त्यसमा मौन रहेर त्यसलाई चाहिँ ऐनमा हामीले भन्न सकिन्छ कि विदेशको नागरिकता लिँदा नेपालको नागरिकता रद्द हुने प्रावधान हटाइदिनु त्यसले सहज बनाउँछ।
अब बुँदागत रूपमा दुई तिनवटा कुरा क्लियर गर्नु पर्दाखेरि, जस्तो अहिले डायस्पोराले औल्याएका सरोकार मुख्यतः बेलायत जस्तो देशमा पैतृक सम्पत्तिमाथि लाग्ने जुन इनहेरिटेन्स ट्याक्स छ त्यो 40% छ क्यारे म्याक्सिमम। अब नेपालले प्रस्ताव गर्यो त्यो 50%। धेरैले यो के हो भनेर प्रश्न गरेको ठाउँ एक। दोस्रो, अहिले सरले भन्नुभयो जस्तै विभिन्न पदहरूमा नियुक्ति नपाउने, सामाजिक सुरक्षा सेवाबाट वञ्चित हुनुपर्ने, स्वास्थ्य सेवामा अधिकार नपाउने, होइन, यस्ता कुराहरू पनि सँगसँगै आएको छ। अब ट्याक्सको कुरा गर्ने हो भने एउटा नेपालीको त्यहाँ पनि जग्गा जमिन छ, त्यहाँ पनि व्यवसाय छ, ट्याक्स त तिरेकै छ। अब तर यो सुविधाहरूबाट वञ्चित रहनुपर्ने स्थिति, अब उहाँहरूले 291 देखाइराख्ने, हामीहरूले बुझिराख्ने, यसलाई कसरी जान सकिन्छ? अब यो चाहिँ चरणबद्ध रूपबाट यसलाई लिएर जाने हो कि डाक्टर साहब एकैचोटि यो संशोधनमा समेटिनुपर्छ भन्ने ठान्नुहुन्छ?
होइन, अब केही साथीहरूले के भन्नुहुन्छ भने गैर आवासीय नेपाली नागरिकता चाहिँ हामी रद्द गरौँ, यो चाहिँ खारेज हुनुपर्छ, हामीले वंशजकै नागरिकता चाहिँ लाई जोड गर्नुपर्छ संविधानमा भन्नुहुन्छ। त्यसमा हाम्रो अलिकति संस्थाको धारणा के छ भन्नु होला भने यो संविधान संशोधन भनेको लामो प्रोसेस हो। 2015मा गैर आवासीय नेपाली नागरिकता आयो, आजको दिनसम्म पनि 11 वर्ष भयो होइन। 11 वर्ष हुँदाखेरि पनि त्यसलाई त्यो हामी नागरिकता लिन्छौँ, चिन्न सक्दैनौँ। अब यो संविधान संशोधन हुँदाखेरि वंशजको नागरिकताको निरन्तरता अहिले यसो हेर्दाखेरि अब राजसभा चाहिँ सरकारमा चाहिँ छ, उहाँहरू चाहिँ यसमा लिबरल हुनुहुन्छ, यसमा चाहिँ के अरे दुई तिहाईको सरकार छ, सजिलै धारा फालिदिइहाल्न सकिन्छ कि भन्ने धेरैलाई सोच पनि छ होइन। सोच सत्य हामीले कति बेला मान्न सक्छौँ भने जब गैर आवासीय नेपाली नागरिकता जुन अहिले दिएको संविधानकै अधिकार दिन रेडी हुनुभयो भने त्यो वंशजको नागरिकताको निरन्तर हुनु होला।
हो रहेछ भन्नु पर्यो।
अब यही प्रश्न उठिरहेको छ, यसमै हामी लडिरहेछौँ भने अलि पछि चाहिँ यस वंशजको नागरिकता आउँछ भनेर धेरै भर गर्नुपर्ने म चाहिँ देख्दिनँ। त्यसो भए हामीले अहिले जे प्राप्त गरेका छौँ।
भनेपछि हाम्रो लडाइँ धेरै बाँकी नै छ अझै।
अनि अर्को कुरा के छ भन्नु होला भने यो आम गैर आवासीय नेपालीको समस्या भनेको चाहिँ नेपालमा सामान्य कुरा क्या, तपाईँ नेपालमा गएर ब्याङ्क खाता खोल्न सक्ने स्थिति छैन। ब्याङ्क खाता खोल्नलाई त्यो एनआइडी नम्बर चाहियो होइन। एनआइडी नम्बर हाम्रो गैर आवासीय नेपाली नागरिकता लिएकाले एनआइडी नम्बर पाउँदैनन्, नपाए ब्याङ्क खाता खोल्न सक्दैन।
पाउँदैन।
त्यति मात्र के त, तपाईँ एउटा सानो फोनको चाहिँ सिम लिन जानुभयो भने पनि तपाईँको अब त्यस्तो नागरिकतै देखाउनु पर्ने हुन्छ।
सिम कार्ड किन्नु पर्यो भने पाउँदैन।
गैर आवासीय नेपाली नागरिकता लिएको मान्छे त नागरिकता त बुझाइसके साबिकको प्रमाणपत्र होइन, भनिसकेपछि यो त सामान्यभन्दा सामान्य आजको आज कसैलाई भाडा दिइरहेछ, घर भाडा भाडासँग हामी कन्ट्र्याक्ट गरेर गर्नुपर्ने चाहिँ आफूसँग नागरिकता चाहिँ छैन। यी अहिले डे टु डे बिजनेसमा पनि यहाँ अहिले अप्ठ्यारो परिरहेको होला, यो संविधान संशोधन होला, अनि यो कति वर्षपछि नियम आउला, अनि त्यति बेला जाउँ, त्यति बेलासम्म हामी सबै अस्तव्यस्तै जाउँ भन्ने हिसाबले त्यसले समाधान हुँदैन। फेरि अर्को कुरा म दोहोऱ्याएर भन्न चाहेँ, त्यो भनेको ड्युल सिटिजन भएका देशहरूको मात्रै हो, नभएकाले त परिचय पत्र लिनै पर्छ हेर्नुहोस्, फेरि त्यसो बाध्यतै छ।
बाध्यात्मक छ।
त्यसो उनीहरूलाई त यो वंशजको नागरिकता निरन्तरता भयो भने पनि त्यो देशमा ड्युल सिटिजन नभएका देशमा भएको गैर आवासीय नेपालीहरूलाई त्यो के अरे बेल पाक्यो कागला हर्षण बिचमा जस्तै हो। अनि उहाँहरूको जोड त के हुन्छ भन्नु होला भने यो अब त्यस अब नागरिक गए परिचय पत्र भयो भने हुन्छ भन्ने नै हुन्छ होइन। त्यसो हुनाले हामीले चरणबद्ध रूपमा क्याबिनेटले गर्न सक्ने, अहिले चाहिँ संसदले गर्न सक्ने र संविधान संशोधन हुँदाखेरि गर्न सक्ने तीन चरणमा सरकारले समस्या समाधान गर्नुपर्छ। त्यो भयो भने हामी सबै खालको गैर आवासीय नेपालीहरूलाई पनि एकै साथ लिएर हिँड्न सक्छौँ।
होइन, अब हामी यहाँ ड्युल सिटिजन भएकाले बहिष्कार गरिदिनु भयो भने ड्युल सिटिजन भएका हामी कतिजना छ होला? 5 लाख 80 लाख मध्ये। अनि 75 लाख गैर आवासीय नेपालीका मुद्दालाई फालिदिएर 5 लाखका मुद्दा मात्रै लिएर हिँड्यो भने कमसेकम संस्थाले है, अब इन्डिभिजुअलले त भन्न पाए कि, तर हामी 80 लाख गैर आवासीय नेपालीहरूले को संस्थाले हेर्दाखेरि त त्यो 75 लाखको मागलाई पनि सँगसँगै हेरिदिनु पऱ्यो नि भन्ने कुरा।
त्यस्तै होला।
तर 75 लाखको माग हेर्दैमा फेरि 5 लाखको कमजोर हुन्छ भन्ने पनि सोचाइ गलत हो क्या, त्यो चाहिँ गलत हो फेरि तपाईँको।
हो, हामी 5 लाख छोडिनुहुन्छ भन्ने पनि भएन।
हामी सबै एकता भयो भने प्राप्त गर्न सकिन्छ।
दुइटैलाई लिएर अब यो डाक्टर साहब, मैले बिचमा कुरा काटेँ, यो दुइटै कुरालाई सँगसँगै लिएर हिँड्ने कुरामा हामीले चाहिँ नेपालमा नीति निर्माण तहमा भएका मानिसहरूलाई पनि अलि सम्झाउन नसकेको हो या हाम्रो कुरा नपुगेको हो भन्ने पनि ठान्नुहुन्छ कि ठान्नुहुन्न एउटा? किनभने प्रश्न कहाँ आउँछ भन्दा एनआरएन नागरिकता भनेर एउटा भयो, अनि एनआरएन कार्ड पनि छ। एनआरएन नागरिकता र कार्डलाई एउटै डालोमा हालेर बुझेको देखिन्छ है त्यहाँ नीति बनाउन बस्ने साथीहरूले, र अहिले यो संशोधन विधेयकमा त्यो देखिन आउँछ। अब यसलाई चाहिँ के भन्नु पर्ला? अब यो नबुझिया हो या बुझपचाइया हो या गर्न नचाहेको हो, के हो यो?
होइन, अब यो मैले क्रस क्वेसन गर्न त चाहिनँ कि जगनजीलाई किन फरक हुनुपर्छ जस्तो लाग्छ नागरिकता र परिचय पत्रमा?
होइन, यो क्रमशः रूपबाट एकपछि अर्को गर्दै जाने हो भने क्रमशः भनिनु पर्यो, होइन भने अब गैर आवासीय नागरिकता र तपाईँको एनआरएन कार्डलाई एकै ठाउँमा राख्दाखेरि त्यसको कार्यक्षेत्र, त्यसले समेट्ने उपयोगिताको कुरा सबै एउटै हो त?
होइन, यहाँ यसमा पनि एकदम ठुलो दुविधा छ कि हाम्रो, होइन? गैर आवासीय नेपाली, म प्रश्न दिन्छु।
यसमा अलिकति प्रस्ट्याइदिनु न त। हजुर।
गैर आवासीय यो परिचय पत्र भनेको चाहिँ यो 2009देखि जब यो हाम्रो नागरिकता नहुँदाखेरिको एउटा टेम्पोररी व्यवस्था हो राज्यले गरेको, होइन? गैर आवासीय नेपाली परिचय पत्र भनेको, होइन? त्यति बेला नागरिक नभएको विदेशी नागरिक भावनाले केही लिमिटेसनहरू, खास गरेर अब जग्गा कति राख्ने किन्ने भन्ने एउटा लिमिटेसन चाहिँ थियो, होइन? अनि मान्छेहरूलाई चाहिँ नागरिकता के अरे परिचय पत्र भनेपछि लिमिटेसन गर्नु नै पर्छ भन्ने सबैमा परि नै रहेछ क्या त्यो चाहिँ, होइन? पहिला सुरु भयो नि त त्यो। तर यसलाई एक किसिमले मान्नुहोस् है, एकजना बाउको छोरा एकजना युकेमा बस्छ जहाँ ड्युल सिटिजनसिपको व्यवस्था छ, एकजना जापानमा बस्छ, त्यो जापानले हाम्रो त्यो गैर आवासीय नागरिकता लिँदा बित्तिकै त्यसलाई ड्युल सिटिजन मान्छ, उसले त्यही गैर आवासीय नेपाली नागरिकता पनि लिन दिँदैन भने अब जापानमा बस्ने छोराले चाहिँ परिचय पत्र लिनुपर्ने अवस्था आयो, किनभने जापानको कानुनले गर्दाखेरि त्यो गैर आवासीय नेपाली नागरिकता भने त नागरिकतै हो भनेपछि त परिचय पत्र लिने व्यवस्था आयो भनेपछि युकेमा बस्ने त्यही बाबुको अर्को छोराले तपाईँको चाहिँ गैर आवासीय नेपाली नागरिकता लिन पायो।
दिँदैन।
अब हाम्रो राज्यले आँखाले हेर्दा त किन फरक पारिदिनु पर्यो र? जापान बस्ने मान्छेलाई तिमीले लिमिटेसन ल्याऊ, बाउको सम्पत्ति पनि पुरै नल्याऊ, एउटा जुन हकबन्दीभन्दा बढी छ भने बेचिदियो भनिदिनु पर्ने, युकेकालाई ल तिमी जति पनि पाऊ भन्नु राज्यले के खाँचो भनेको हामीले भन्नुपर्ने के हो भने बरु त्यो परिचय पत्र पाउनेहरूको अधिकार पनि नागरिकता समानै हुनुपर्छ भन्यो भने फेरि त्यो ती साथीहरूलाई हामीले सँगै लिएर जान पाइयो। होइन, यो हामी चाहिँ गैर आवासीय नेपाली नागरिकता लिनेहरूको अधिकार थोरै, हामी किन युके अस्ट्रेलियामा बस्छौँ, तिमीहरू जापान बस्नेलाई किन चाहियो त्यो, तिमीहरू हकबन्दी गरिदिन लाउनु भने फेरि हामी एक भइँदैन क्या। त्यसो हुनाले हामीले भन्नुपर्ने विषय चाहिँ के हो भने नागरिकता जहाँ बसे पनि गैर आवासीय नेपाली नागरिकता र परिचय पत्र भनेको एउटै अधिकार पाइन्छ।
हजुर।
त्यो भनेको आम नेपालीहरूले पाउने जुन आर्थिक सामाजिक सांस्कृतिक अधिकार के हो त्यो भनेर लबिङ गर्न चाहिँ हामीलाई अहिले हामी संसदमा प्रश्न गरेका छौँ।
अधिकार
बरु अलि 5 वर्ष पहिला भएका गएका जस्तो बर्मातिरहरू भएका जुन हाम्रो कनेक्सन लुज छ त्यसलाई बरु नेपाली उत्पत्तिको नेपाली भनेर एउटा परिचय पत्र छुट्याइदिउँ, किन उहाँहरूको त जग्गा पनि छैन, अंश पनि छैन, 5 पुस्ता भइसक्यो नि त, उहाँलाई त्यति जरुरी पनि छैन।
हो, पहिचान मात्रै खोज्नु भएको छ, अधिकार भन्दा पनि।
अरूलाई हामीले परिचय पत्र नागरिकताको अधिकार एउटै बनाइदिउँ, तर त्यो अधिकार के हुनु पर्यो भने आम नेपालीहरूको सरहको आर्थिक सामाजिक सांस्कृतिक अधिकार हुनु पर्यो भन्ने हाम्रो माग चाहिँ प्रश्न चाहिँ छ।
पनि यसमा चाहिँ अब हाम्रो एनआरएनको पैरवी चाहिँ यो विषयमा विशेष हुन्छ भनेर बुझ्न पर्यो हामीले।
हो, हामीले अहिले संशोधन त एकदम क्लियर गरेका छौँ।
ओके, म यस हस्।
नेपाल राज्यले हेर्दाखेरि समान किसिमले हेर्नु पर्यो र हाम्रो अभियानको हिसाबले नै हेर्नुहोस् न, अभियानमा पनि हामी फरक फरक हौँ भन्ने त अहिले कहीँ पनि पुगिँदैन कि हामी एकले अर्कोको मुद्दाहरू बोकेर हिँड्न सक्यो भने मात्रै हामी एक भएर राज्यलाई अलिकति कन्भिन्स गर्न सकिन्छ, होइन? अब आफ्नो आफ्नो मुद्दा लिएर हेर्नु भने त राज्यमा पनि के हुँदो रहेछ भने कसरी विखण्डित गर्ने, कसरी यो लुप होलहरू समाउने, ए फलानुले त यस्तो भनिरहेछ तिमीलाई किन चाहियो भन्ने त्यो खालको चाहिँ अलिअलि कता कता आवाज चाहिँ सुनिन आएको छ, त्यसलाई चाहिँ बन्द गरिदिनुपर्छ। जस्तो गोर्खाहरूको इस्यु भनौँ न, हामी युकेमा बस्छौँ, गोर्खाहरूले साबिकको वंशजको नागरिकता निरन्तरता पाउँदाखेरि हामीलाई टाउको दुखाइको कुरा होइन, हामीले लबी गरिदिनु पऱ्यो नि त उहाँहरूलाई।
पर्यो,
उहाँहरूले वंशजको नागरिकता राख्नुभयो भने हामीलाई एउटा स्ट्रङ केस बन्छ कि हामीलाई त्यो भन्ने केस बन्छ नि त।
एभिडेन्स नै त्यही हुन्छ नि।
त्यो एक अर्कालाई सपोर्ट गरेर जानुपर्छ। गोर्खाहरूले पनि हामी फरक हौँ, यो अरू फरक हो भनिदिने हो भनेदेखि फेरि हामी बिचमै विभाजन भयो क्या। त्यो तपाईँले सुरुमा प्रश्न गर्नुभएको थियो नि, यो फरक फरक आवाज लिएर हामी गइरहेछौँ, त्यो समस्या चाहिँ राज्यको समस्या होइन, त्यो समस्या हामी बिचकै समस्या हो कि।
हजुर,
त्यसो मेरो सबै साथीहरूलाई के छ भने सबै पक्षका गैर आवासीय नेपालीहरूलाई सबैका आफ्ना आफ्नो चाहिँ महत्त्व छन्, आफ्ना आफ्ना चाहिँ कानुनको दृष्टिकोणले आफ्ना आफ्ना किसिमका चाहिँ प्रकृतिहरू छन्, तर सबले चाहिँ आफ्नो अधिकारको सुरक्षाको लागि नि लडौँ र अर्को अधिकारको लागि पनि साथ दिउँ।
यही
त्यो भयो भने चाहिँ राज्यलाई पनि बुझाउन सकिन्छ।
यहीँनिर डाक्टर साहब मैले जोड्न खोजेको यहीँनिर किनभने आज हामीले डाक्टर साहबसँग कुरा गर्नुपर्छ भनेर एसओएनपीले विशेष गरी चाहेको पनि के भने हामीले हाम्रा मुद्दालाई छरिएको रूपमा आफ्नो ठाउँबाट गऱ्यौँ होइन। नागरिकताकै कुरामा पनि तपाईँ चाहिँ आँखा के भन्छ नभएको मानिसहरूले हात्ती छामेको जस्तो गरी परिभाषित गर्न खोजिराखेको जस्तो देखिन्छ। र यही कुरामा पनि हामी सबै अभियन्ताहरू जो जोडिनु भएको छ, जसको यो सरोकारको विषय हो, ती अभियन्ताहरूको डाक्टर साहबले अहिले माथि भने जस्तै अबको पैरवी यो विषयमा हुनुपर्छ भनेर पैरवीलाई गरिने विषयलाई पनि हामीले आइडेन्टिफाई गरेर सबैको एउटै भोकल गर्न सकियो भने चाहिँ अझै स्ट्रङ भइजान्थ्यो कि भन्ने मेरो सुरुकै आग्रह हो। त्यही हिसाबले पनि आज डाक्टर साहबले यसमा अलिकति एनआरएनले कसरी लिएको छ भन्ने बारेमा क्लियर होस् भनेर पनि आज हामीले यो पोडकास्टमा सरलाई हामीले निम्ता गऱ्यौँ। Thank you त्यसको लागि आइदिनु भयो।
यो विषयमा यहाँ गजनजीलाई मैले के भने अब हामीलाई हाम्रो सम्पर्कमा आउनुभएको जुन मिडियामा आर्टिकलहरू लेखेर विभिन्न अभियानको हिसाबमा कोही वंशजको नागरिकता भन्ने यहाँ युकेमा पनि अभियानकर्ता हुनुहुन्छ, अमेरिकाको नागरिकता खोइ भन्ने अभियानकर्ता हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सुरुका दुई तिनवटा बैठकमा ल्याएर यही कुरो कन्भिन्स गर्न चाहिँ कोसिस गरौँ।
हुनुहुन्छ।
कमसेकम तपाईँहरूको हिसाबले तपाईँहरू आफ्नो मात्रै मुद्दा लिमिट गरेर जाँदा ठिक छ, हामीले केही पनि भन्दैनौँ, तर एनआरएनले मुद्दा बोक्दाखेरि आठै प्रकारको गैर आवासीय नेपालीको मुद्दा बोकिदिनुपर्छ। तपाईँहरूले कमसेकम अरू गैर आवासीय नेपालीहरू मुद्दा बोक्दाखेरि एनआरएनले हाम्रा मुद्दा बोकेन भने चाहिँ नहेरिदिनुहोस्। गोर्खाको साथीहरूलाई पनि त्यही नै हो, अब अरू वंशजको
हजुर, के भयो ह्याङ भयो?
तिनजना भएका अभियन्तालाई सँगसँगै हामीले चाहिँ लिएर चाहिँ आएका हौँ। तर अब के छ भन्नु भने गैर आवासीय नेपाली कसलाई भन्ने भन्दा पनि अब नागरिकता लिएका मान्छेलाई सोध्नुभयो भने यो खाडीमा भएको मान्छेलाई किन चाहियो भन्नुहुन्छ। हेर्नुहोस् है, अब त्यसरी पनि त फेरि हामी एक भइएन नि त, किनभने
भएन, हाम्रो भाषा, हाम्रो आवाज एउटै हुनुपर्यो। म डाक्टर साहब अलिकति थोरै हतार पनि लगाउँछु, हामीसँग धेरै धेरैवटा प्रश्न त बोलिरहँ जतिकै छ, डाक्टर साहबले यति मजाले एक्सप्लेन गरिराख्नु भएको छ। हामी अब पैरवीको हिसाबमा अझै पनि हामी के आग्रह गर्छौँ भने यहाँको पैरवी अझै उच्च स्तरमा जाओस्, धेरै चाहिँ अभियन्ताहरूलाई जोडेर यही पैरवीमा लिएर गएर यसले चाहिँ एउटा कम्तीमा पनि निकास लियोस् होइन, नेपालसँगको कनेक्सन भइराखोस् भन्ने नै चाहन्छौँ। अब यस्तो पैरवी नै बाँकी रहेको छ, काम कुराहरू नै गइरहेछ, तर एकातिर के देखिन्छ भन्दा यो कानुनी कुराहरूमा अडचन छ, समस्या आइराखेको छ, चाहे जस्तो कुरा भइरहेको छैन, सबै नभए पनि थोरै घटाइ खटाइ पनि दिने कुरा पनि एकदम देखिराखेको छ। र डायस्पोराको फेरि आर्थिक उन्नतिको लागि डायस्पोराको सहयोग र आर्थिक लगानीका कुराहरू बारम्बार उठ्ने गर्छ, आउने गर्छ। अब यो यस्तो कसिलो स्थिति बन्दैछ, अब त्यो 83को त्यो संशोधनलाई हेऱ्यो भने कस्तै लगेको देखिन्छ, यो कसिराखेको स्थिति छ। अनि फेरि आर्थिक सहयोग चाहिँ डायस्पोराबाट आउनुपर्छ भन्ने पनि कुराहरू आइराखेको छ। अनि यसमा चाहिँ एनआरएनले एउटा यो कोषको कुरा गरेको रहेछ, अलिकति त्यसमा म जान चाहेँ। यो 10 अरबको कोषको कुरा छ, यो परिवेशमा यो कस्तो होला? यो चाहिँ यति धेरै ठुलो कोष हामीलाई चाहिने चाहिँ पहिले चाहिँ हामी कागजी रूपमा दोहोरो भोलि लगानी गरेको प्रतिफल पनि पाउन सक्ने कुराको ग्यारेन्टी नभइरहँदाखेरि यसले यो अभियानलाई सफल पार्नलाई कति सहयोग होला, कस्तो होला, यहाँलाई कस्तो लाग्छ?
ठिक छ, म यहाँ तपाईँ दुईटा विषय अगाडि ल्याउनु। मैले यो के प्रश्न गरेँ भने जुन अहिले विधेयक बाहिर आएको छ नि गैर आवासीय नेपाली सम्बन्धी ऐन, त्यो परराष्ट्र मन्त्रीज्यूसँग बसेर हामीले पटक पटक चाहिँ छलफल चाहिँ गऱ्यौँ।
हजुर।
उहाँले के प्रश्न भन्नुभएको छ भने यो एकदमै छलफलको लागि ल्याएको एकदमै इनिसियल चाहिँ डकुमेन्ट्स हो, तपाईँहरू यसमा आत्तिनु पर्दैन, खुलेर चाहिँ तपाईँहरूले चाहिँ सुझाव दिनुहोस् है भन्नुहुन्छ। हामी मन्त्रीज्यूले जुन भन्नुभयो त्यो प्रति विश्वस्त छौँ। यद्यपि अब त्यसैलाई लिएर अब अहिलेको सरकारले दिएन भन्ने अलि मिडियाबाजी गर्ने नेगेटिभ क्याम्पेनहरू पनि साथीहरूको सुनिएको चाहिँ छ होइन। अब हामीले दिएको संशोधन अब अहिले विभिन्न मिडियाबाट अब अरू संस्थाहरूले पनि दिएको सबै कलेक्सन चाहिँ परराष्ट्र मन्त्रालयले गरेको छ। अब उहाँहरूले तयार पार्ने संशोधनमा पनि यस्तै आयो भने हामीले अलिकति नेगेटिभ हुनु जरुरी चाहिँ छ होइन त। यो प्रारम्भिक रूपमा छलफलमा आएको, सायद मन्त्रीज्यू पनि अब यहाँ परराष्ट्र मन्त्रालय सम्हालेको धेरै भएको छैन, अहिले जे जस्तो त्यहाँ मन्त्रालयले चाहिँ तयारी गरेको छ यहीँबाट सुरु गरौँ भन्ने हिसाबले चाहिँ उहाँले ल्याएको जस्तो चाहिँ लाग्छ। त्यस हुनाले हामी धेरै आत्तिनुपर्ने, प्यानिक हुनुपर्ने, डराउनु पर्ने चाहिँ म चाहिँ देख्दिनँ। तर अब यो हामीले दिएको सुझाव त हामीले लिखित रूपमै प्रष्ट शब्दमा त्यो जुन धारा
घरिघरि इन्टरनेटले अलि दुःख दिइरहेको छ।
पब्लिक डकुमेन्ट्स पनि यो इन्टरनल्ली सर्कुलेट पनि गरेका छौँ। हामी यस्तै अरू संस्थाहरूले पनि दिएका छन्, हामी मात्रै होइनौँ फेरि होइन, कोही इन्डिभिजुअल साथीहरूले दिनुभएको छ, कोही लिगल एक्सपर्टहरूले दिनुभएको छ। अब अहिले सबैको कलेक्सन गरेर हामीलाई जानकारी भएअनुसार परराष्ट्र मन्त्रालयले यसलाई संशोधन चाहिँ गर्दैछ। अब संशोधन गर्दाखेरि नि आयो भने हामी निराश हुनुपर्छ, तर कमसेकम त्यति बेलासम्म यहाँलाई म एकदम धैर्यताका साथ चाहिँ अलिकति नेगेटिभ प्रेसर त होइन, पोजिटिभ प्रेसर दिन, सुझाव दिन, कन्स्ट्रक्टिभ सजेसन दिन चाहिँ म अनुरोध चाहिँ गर्छु।
ठिकै भन्नु पर्यो, हेर्न पर्ने भयो।
जहाँसम्म हेर्नु भन्नुभयो दोस्रो प्रश्नको कुरा छ, यो 10 अरबको फन्ड चाहिँ हेर्नु, अब यो इन्डिभिजुअल इन्भेस्टमेन्ट त नेपालमा थुप्रै भएको चाहिँ छ होइन। अब फेरि अब हामीले पनि एकचोटि रिसर्च गरौँ त एनआरएनले कति इन्भेस्टमेन्ट लाग्छौँ भनेर हामीले त्यहाँ आर्थिक पत्रकार मञ्चलाई एक दुईचोटि हामीले जमर्को पनि गऱ्यौँ। तर यो कतिपय कुरो यो नागरिकताको इस्यु पनि क्लियर नहुन्जेलसम्म इन्भेस्टरहरू खोलेर भन्न सक्दैनन् क्या हामीहरूलाई, किनभने अब विभिन्न प्रकृतिले त्यहाँ चाहिँ इन्भेस्ट गर्नुभयो होला, अहिले एनआरएनलाई इन्भेस्ट गरेको भन्दा चाहिँ गाह्रो पनि होला भन्ने हिसाबले पुरै डेटा चाहिँ छैन। तर तपाईँले अहिले बजारमा भइराखेका हाम्रो शेष दाईको 12-15 अरबको चाहिँ होटेल, हाम्रो चाहिँ उपेन्द्र महतोको त्यही काठमाडौँ भएको तपाईँले आफै जोड्नुभयो भने पनि 1 खर्बको वरिपरि त तपाईँको लगानी नै हुन्छ। यी चाहिँ इन्डिभिजुअल लगानी तर अब अहिले हामीले गर्न खोजेको चाहिँ के हो भन्नु होला भने यो चाहिँ धेरै पैसा हुनेहरू त सामान्यतया उहाँसँग धेरैको फेरि नागरिकताकै छैन,
इन्डिभिजुअल कुरा भयो। अलि नेटले घरिघरि खराब भइरहेछ,
सँग कुनै सरोकारको विषय नै छैन। त हामीले भनेको चाहिँ जुन आम गैर आवासीय नेपाली छौँ, थोरै चाहिँ पुँजी भएका तर विदेशी नागरिकता लिएकाहरूलाई एउटा कलेक्टिभ इन्भेस्टमेन्ट गरौँ भन्ने हिसाबले यो 10 अरबको लगानीको फन्ड चाहिँ धेरै पहिला सुरु गरे पनि यो 2019बाट अलिअलि पैसा उठाउन थालेर अब अहिले त्यसलाई यहाँले भने जस्तै गरेर यहाँ हामीले पैसा त पठाउँछौँ, त्यहाँको मुनाफा या रिप्याट्रिएसन गर्न सजिलो छ कि छैन, हामीले त्यहाँ सेयर बजारमा हामी जान सक्छौँ कि सक्दैनौँ, सेयर बेच्न सक्छौँ सक्दैनौँ, किन्न सक्छौँ सक्दैनौँ, यावत कुराहरू हामी 5-6 वटा चाहिँ ऐन कानुन चाहिँ हामीले चेन्ज गर्ने पर्ने आवश्यक भएर यो 5-6 वर्षको दौरानमा सबै ऐन चाहिँ चेन्ज भएका छन्। खालि एउटा मात्रै हाम्रो अहिले सरकारसँग नमिलेको विषय के छ भन्नुलाई भने यो 10 अरबको लगानी हो, नेपालको अर्थतन्त्रलाई हेर्नुभयो भने 10 अरब चाहिँ धेरै ठुलो चाहिँ लगानी छ होइन फेरि यो, तर यसलाई चाहिँ एउटा मोडल प्रोजेक्टको रूपमा इस्टाब्लिस गर्न सकियो भने अब यी नीतिगत ग्याप्सहरू के के छन्, अरू प्र्याक्टिकल कुराहरू के के छन्, यी पहिचान गर्न सकिन्छ भन्ने हिसाबले नै यो 10 अरबको सुरु गरिएको। अहिले चाहिँ अब यसमा चाहिँ 5% हो भने 50 करोड नेपाल सरकारको लगानी र हामीले चाहिँ
95%।
10% चाहिँ हामीले चाहिँ लिएर आउँछौँ, 15% बाँकी 85% चाहिँ थोरै आय हुने नेपालीहरूबाट, बाहिर बस्ने गैर आवासीय नेपालीहरूबाट हामीले उठाउँछौँ 85% भन्ने हाम्रो माग छ। पर्सेन्ट चाहिँ तपाईँको तर्फबाट गरिदिनुहोस् भन्ने त्यो एउटा चाहिँ नेपाल सरकारभन्दा पनि हाम्रो धितोपत्र बोर्डको नियमावलीमा त्यति एउटा कुरा चेन्ज गर्न नसकेर हाम्रो अड्किराखेको छ। त्यो सायद धितोपत्र बोर्डमा पनि नयाँ नेतृत्व आउने भएको हुनाले र यो बजेट भाषणमा अब 2-3 दिनमा नेपाल सरकारको नीति तथा कार्यक्रम पनि आउँछ। यी कुराहरू क्लियर भइसकेपछि सम्भवतः नेपाल सरकारले प्रस्ताव गरे जुन 1 खर्बको चाहिँ बोन्ड छ, त्यो बोन्ड र 10 अरबको प्रोजेक्टलाई रोड सो गर्ने हाम्रो प्लान चाहिँ छ।
हजुर,
हामीले मन्त्रीज्यूलाई नै तपाईँ नै आइदिनुहोस् है, तपाईँ आएपछि अलिक विश्वसनीयता नि हुन्छ भनेर यो रोड सो हामीले विभिन्न यो रिजनल मिटिङहरू गर्दैछौँ, त्यसमा गर्छौँ। त्यसमा एउटा राम्रो विषय के छ भने मिनिमम $1000 भनेपछि अहिलेको हिसाबमा 1,40,000 त्यति लगानी गर्ने मान्छेले लगानी गर्न सक्छन् त्यसमा चाहिँ।
तपाईँलाई सबैले अपनत्व हुने गरी लगानी गर्न सक्ने। म यहीँ अब अलिकति छोट्याउँदैछु। म जोड्न के चाहेँ भने अब सरले भने जस्तो साह्रै नेगेटिभ पाराले पनि सरकारको कामलाई नहेरौँ। हुन त अब पार्टी, त्यो सरकारमा रहेको पार्टीका सभापतिले नै बाचापत्रमै हाम्रो विधेयकका कुरा सुधार गर्ने कुरा त उहाँले संसदमै बोलिसक्नु भएको छ। अब तपाईँसँगको भेटघाटमा परराष्ट्र मन्त्रीले पनि आफ्ना कमिटमेन्ट देखाइसक्नु भएको छ भन्ने पोजिटिभली हेरौँ। हामीले धेरै अनुदार भयो पनि भन्न नभनिहालौँ भन्ने तपाईँको आग्रह छ। यसलाई कसरी हेर्नुहुन्छ? हामी पोजिटिभै बनाउँ।
होइन, हामीले परराष्ट्र मन्त्री मात्रै होइन, रवि लामिछानेज्यूसँग पनि भेटघाट गरेर विषय कुरा राखेका छौँ। अर्थमन्त्रीसँग।
नेटले अलि दुःख दिइरहेको छ जस्तो छ सरकार।
कुरा सँगै राख्दाखेरि एकदम धेरै निराश हुनुपर्ने जस्तो चाहिँ मलाई लाग्दैन। तर अब अलिकति भन्दा अलिकति नराम्रो पनि सुन्नेला, नेपालको ब्युरोक्रेसीमा अलिकति पोलिटिकल सोच जति आइरहेछ त्यो एउटा सिङ्क्रोनाइज हुन नसक्या हो कि अलि उहाँलाई बढी कन्भिन्स गर्नुपर्ने, बुझाउनु पर्ने होइन। जस्तो उदाहरणको लागि चाहिँ राज्यले किन नागरिकता दिनु पर्यो भने छलफलको विषय त अहिले होइन नि त, संविधान
बहुत भइसक्यो नि,
धेरै पहिलाको। अब यसलाई यिनीहरूलाई आर्थिक रूपमा आवश्यक छ, यिनीहरूलाई चाहिँ आर्थिक अधिकारको दिउँ भनिसकेपछि अब तिमीहरूले कति लगानी ल्याउँछौ, तिमीहरूको पोटेन्सियल के हो भनेर सोधिराख्ने विषय हो नि त राज्यले। त्यो संविधानले दिइसकेपछि त त्यो दिनु पर्यो भन्ने हिसाबमा उहाँलाई अलिकति बुझाउनु पर्ने जस्तो म देख्छु।
हस्, अब एउटा म अन्तिमतिर आइसकेँ डाक्टर साहब। यो मैले तपाईँको त्यो रिब्रान्डिङको एनआरएनको एप्रोचमा म छिर्न चाहेँ। तपाईँले एउटा चिज उठान गर्नुभएको रहेछ, यो पेसागत र प्राज्ञिक परिषद पनि बन्ने छ, मैले यदि नेतृत्व गरेर गएँ भने भनेर तपाईँले लेख्नु भएको रहेछ, कमिटमेन्ट रहेछ तपाईँको, घोषणापत्र भनौँ त्यसमा, मैले अलिकति अध्ययन गरेको थिएँ त्यसमा। यो प्राज्ञिक परिषद किन पनि मैले यो कुरा उठाइराखेको छु भने एनआरएनमा लाग्ने अभियन्ताहरूमा धेरै साथीहरू एकदमै राम्रा असल साथीहरू हुनुहुन्छ, तर अझै धेरै प्राज्ञिक वर्गका मानिसहरूको त्यसभित्र पहुँच नपुगेको हो कि अघि तपाईँले भनेको जस्तो रिचेसहरूको क्लब मात्रै जस्तो देखिन आएकै कारणले हो कि यसलाई कसरी स्वरूपमा ढाल्दै हुनुहुन्छ, कसरी लाने, छोटो रूपमा यसबारेमा अलिकति।
वास्तवमा यो एनआरएन भित्र चाहिँ यसो लुकाउनु पर्ने कुरा के छ र, अलिकति पैसा कमाएको साथीहरू तल एनसिसी लेभलमा पनि उहाँहरूले नेतृत्व गर्नुपर्ने, आइसिसीमा त्यही गर्नुपर्ने, यहाँभित्र फेरि पोलिटिक्स आदि इत्यादि कारणले गर्दाखेरि प्रोफेसनल मान्छेहरू यहाँ छिर्न सकेकै छैन। हामीहरू जस्तै एक दुईजना कसरी अपवाद भयो आफ्नो ठाउँमा चाहिँ छ, उहाँहरूलाई चाहिँ प्लेटफर्म छैन भने मैले 2000 म 1921 को महासचिव नि भएको हुनाले त्यति बेला एउटा प्रस्ताव के राखेको थिएँ भने उहाँहरूलाई चाहिँ यहाँहरूले कमसेकम जस्तो हाम्रो राष्ट्रिय समन्वय परिषद छन् त्यसलाई त भूगोलले डिफाइन गर्छ होइन, त्यस्तै गरी भूगोल बिनाको चाहिँ एउटा प्रोफेसनल एकाडेमी, प्रोफेसनल काउन्सिल चाहिँ राखिदिउँ, त्यहाँ इन्जिनियर पनि हटाउँ, डक्टर पनि हटाउँ, सबै फाटका मान्छेहरू हटाउँ, तर यो भूगोल बिनाको एउटा एनसिसी जस्तै चाहिँ होस् भन्ने हिसाबले मैले प्रस्ताव ल्याएको थिएँ। त्यति बेला चाहिँ साथीहरू के भयो भने किन एनसिसी भनेपछि त्यहाँको भोटर्स हुन्छन्, माथि जान्छन्, त्यहाँबाट चाहिँ माथि प्रतिनिधित्व हुन्छ, फेरि भोटर्स भने सबै प्रोफेसनल मान्छे एकै ठाउँमा भयो भने हाम्रो फेरि भोट हारिन्छ कि के हो भनेर उहाँले एउटा त्यो एकाडेमी बनाउने, त्यो युनिट बनाउने भने अहिले संविधान विधानमै छ हाम्रो होइन, तर उहाँले एउटा क्लज के थपिदिनु भयो भने यो मेम्बरसिपहरू बन्न, यो भोटिङ गर्नलाई चाहिँ यता एनसिसी थ्रुै आऊ भनेर क्लज छोडिदिनु भयो। तर त्यसैलाई नि मैले अहिले हाम्रो त अब अर्को चुनाव 2027 देखि यो प्रतिनिधिमूलक हुँदैन, जो पञ्जीकृत सदस्य भयो उसले अनलाइन मार्फत चाहिँ प्रत्यक्ष चाहिँ आफ्नो अब अध्यक्ष
ओके
त्यो भइसकेपछि अब प्रोफेसनल मान्छेहरूलाई पनि मेरो अनुरोध के छ भने उहाँहरूको लागि यहाँभित्र एउटा प्लेटफर्म चाहिँ हामीले यो विधानमै भएको कुरा अनुसार हामी गठन गरिदिन्छौँ। त्यो एउटा नितान्त प्रोफेसनल बडी होस्, त्यसलाई हाम्रो एनआरएनलाई पनि एउटा चाहिँ नीति अनुसन्धानको जस्तै काम गरोस्, नेपाल सरकारलाई पनि एउटा चाहिँ एक्सपर्टिजको पुलको रूपमा चाहिँ काम गरोस्। अनि यहाँ हामीभित्र धेरै पोलिटिक्स गर्ने, आउने, चुनाव लड्ने पनि भएन, किन आफ्नै सदस्यता भएपछि त उहाँहरू आफैले प्रोफेसनल मान्छे खोल्न सक्नुहुने हो। त्यो हामी चाहिँ बनाइदिन्छौँ। त्यो बनाइसकेपछि एउटा उहाँलाई सङ्गठित हुने चाहिँ ठाउँ हुन्छ। अब अहिले प्रतिनिधिमूलक सबै हटाएको हुनाले यो त एनसिसीबाट हुने मेम्बर हुनु र त्यहाँ प्रोफेसनल मेम्बरको बढी हुनु चुनावको हिसाबले खासै फरक पर्दैन। त्यसो हुनाले समरीमा भन्दा के भनिरहेको छु भने अब एउटा नेटवर्क चाहिँ हामी बनाइदिन्छौँ। भोट हाल्ने अधिकार चाहिँ अब सदस्य चाहिँ बन्नु पर्यो। अब यहाँ यता बन्ने र उहाँहरूको चाहिँ समान चाहिँ हुन्छ। तर प्रोफेसनल साथीहरूलाई म एउटा के अनुरोध छ भने अलिकति पोखरी सफा गर्नलाई पोखरीमै डुब्दा चाहिँ सजिलो होला बाहिरबाट।
यो प्रश्न किन पनि उठायौँ भने अब यो सोसाइटी अफ नेपलिज प्रोफेसनल्स युकेले पनि एक्टिभिटीहरूलाई हेरिराखेको छ र हामी प्रोफेसनल्ली पार्टनरसिप पनि गरिराखेका छौँ। अब नेपालको सन्दर्भमा हामी पोलिसीमा काम गरिरहेको नीति अनुसन्धान प्रतिष्ठानसँग पनि हामी औपचारिक साझेदारको रूपमा काम गरिराखेका छौँ पोलिसीमा। अब एनआरएनको ग्लोबल, अब तपाईँ आफै अध्यक्ष हुनुहुन्छ, यस्तो राम्रो कुरा ल्याउनु भएको छ। भोलिका दिनमा हामीसँगको पार्टनरसिपलाई कस्तो देख्नुहुन्छ? हामीले त ओपन राखेका छौँ ढोका जहिले पनि डाक्टर साहब।
होइन, अब यस्तो छ, अब यो एनआरएन आफैले मात्र धेरै काम गर्न सक्दैन। म एउटा कुरा एकदम क्वाइट क्लियर के छ भने यो सोसाइटीलाई सँगसँगै साथ लिएर हिँड्न सक्नु भने हामी काम गर्न सक्दैनौँ। यो प्रोफेसनल सोसाइटी त हामी आउनै परिहाल्यो। अब त्यो बाहेक भन्नु न, नेपालमा कोभिड भयो, बाढी पहिरो आदि इत्यादि भयो, हाम्रो फेरि रिसोर्स भनेर त यहीँ हाम्रो पब्लिकै हो नि त। फेरि हामी आफैले मात्रै त धेरै गर्न चाहिँ सक्दैनौँ। पैसा त कोभिडको बेला त एनआरएनको मेम्बर भए पनि नभए पनि सबैले कन्ट्रिब्युसन गर्नुभएको हो। त्यसो हुनाले यो डायस्पोरा भनेको सबैको लागि चाहिँ हो। अब यो चुनाव हुने, त्यहाँ जाने नजाने एउटा पाटो भयो, तर नेपाल जस्तो हामी भन्नु न नागरिकताको विषयमा हाम्रो मेम्बर हुनुपर्ने जरुरी भएन, हामी त लडिदिइरहेछौँ नि त होइन, हामी लडेका छौँ सबैको लागि। अब यहाँ केही पर्यो भने नि उहाँहरूले हामी कन्ट्रिब्युसन गर्ने एउटा साझा फोरम मात्रै भनेर बुझ्नु पर्यो क्या। एनआरएन भनेको एकदम यो छुट्टै निकाय हो भनेर बुझ्यौँ भने हामी कहीँ पुगिँदैन। एनआरएन भनेको यो सबैले कनेक्सन गर्ने, सोसाइटी सोसाइटी बिच कनेक्सन गर्ने र नेपाल सरकारसँग कनेक्सन गर्ने र अझ साँच्चीकै भन्नुहुन्छ भने स्थानीय सरकारसँग, अब यो युएन अन्तर्गतका सङ्घ संस्थाहरू हामी आफैले पनि काम गरिरहेको छौँ, यो आइएलओ आइएमओ अन्तर्गत यो सबैलाई ब्रिजिङ गर्ने एउटा बडी हो भनेर बुझ्यौँ भने काम गर्न सजिलो हुन्छ होइन। अब यद्यपि मैले भनिहालेँ यहाँभित्र धेरै विकृति, यो पोलिटिक्स, पैसा, पावर, धेरै कुराहरू छन्। यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै कम हुँदै जान्छन् जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ।
हवस् डाक्टर साहब, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। आगामी दिन तपाईँको रिब्रान्डिङको सपना साकार होस्, त्यसमा हामी हातेमालो गर्नु पर्यो भने एसओएनपी युके तयारै छ। आगामी दिनका लागि पनि फेरि हामी यस्तै समसामयिक सन्दर्भ र उठेका विषयहरूमा बहस गर्नेछौँ। समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
Thank you.